राम राम सम्पूर्ण हिन्दू नेपाली सनातनी साथीहरूलाई जय श्री राम। हाम्रो देशको आजको परिस्थिति यी 74 जना नाबालक निर्दोष बाबुहरूको बलिदानी पछि उहाँहरूको आत्माले सरापे छैन होला र त्यसै हाम्रो देशलाई सतीले सरापेको देश भनेर भनिन्छ कि मैले बात सानैदेखि सुन्दै आएको छु। अहिले त अब सतीले मात्र होइन के यी जेनजीका बाबुहरूले, नाबालक बाबुहरूले पनि सरापेको देश बन्ने बाटोमा गइसक्यो। उहाँहरूको आत्माले, त्यो बाबुहरूको आत्माले सरापे छैन होला त? उहाँहरूको आत्माले खालि त्यो नेता अहिले केपी ओली, प्रचण्ड, सेरे वा मधेसवादी नेतालाई मात्र नसरापेर वा त्यो गोली ठोक्ने त्यो पुलिस प्रशासनलाई मात्र नसरापेर तपाईँ हामी हरेक एक एक नेपालीलाई सरापेछ होला। त्यो बाबुको मातापिता, त्यो बाबुको जो जो 74 जनाको बलिदानी भएको छ नि, उहाँहरूको गार्जियनहरूले खालि त्यो पुलिस केपी ओली वा रमेश लेखकलाई मात्र नभएर, गोली ठोक्ने पुलिसलाई मात्र पनि नभएर त्योभन्दा बढी त तपाईँ हामी हरेक नेपालीलाई अहिले सरापेछ होला कि। अझै पनि लाज छैन तपाईँ हामीलाई। होला कोही आफ्नो सचिव आफ्नो श्रीमतीलाई बनाउने चक्करमा छ, कोही छुट्टै पार्टी घोषणा गर्ने चक्करमा छ, यी मधेसमा चाहिँ फेरि एउटा सरकार खसाउने अर्को सरकार बनाउने त्यो चक्करमा छ। मतलब सब आफ्नो आफ्नो चक्करमा छ। त्यो 74 जनाले किन बलिदानी दियो, त्यसलाई गोली ठोक्ने को हो, त्यसलाई सजाय दिनु पर्यो भनेर एकजना नेपालीलाई मतलबै छैन। ऊ राप्रपाका मान्छेहरू, राप्रपाको राजेन्द्र लिङ्गदेनले जे भन्छ त्यही गर्छ। प्रचण्डेका, सेरेका, केपी ओलीका कार्यकर्ताहरू आफ्ना पार्टीका शक्ति प्रदर्शन गर्नमै बिजी छ। यी सुशीला कार्की, झुशीला कार्की के हो त्यो, यो अर्याल, यो अहिलेको सरकार, यो ठिक्क केपी ओली, प्रचण्ड, अदालत, फल्ना चिल्ना सबलाई ठिक्क पार्दैमा व्यस्त छ। बरबरा फाउन्डेसनलाई ठिक्क पार्दैमा, खुसी पार्नलाई मात्र व्यस्त छ। त्यसको चिन्ता कसले गरेछ र अहिले यो 74 जनाको बलिदानी पछि पनि दुःख लाग्दैन साथीहरू तपाईँहरूलाई? एक एक सेकेन्ड मलाई लाग्छ बितिरहेको छ नि अहिले, एक एक सेकेन्ड मूल्यवान छ के। त्यो बाबुहरूको रगतबाट अहिलेको सेकेन्ड त्यो रगतबाट चलेको छ। बच्चा निर्दोषहरूलाई मारेपछि अहिले यो अन्तरिम सरकार बनेको हो। यो सरकारले पनि अहिलेसम्म यत्रो महिना भइसक्यो त्यो दानवहरूलाई सजाय दिलाउन सकेका छैन। र त्यो सुशीला कार्की त सबैलाई थाहा छ, बरबरा फाउन्डेसनबाट बनाएका यिनीहरू पहिले प्रायोजित प्रधानमन्त्री हो, विदेशीको इसारामा चल्ने। हामी नेपाली के गरेछौँ के? नेपाली आउनु पर्दैन, सडकमा बोल्नु पर्दैन, देश विकास गर्नलाई हो र यसलाई बनाएको प्रधानमन्त्री कि पहिले त केपी ओलीलाई ठोक्न वा जेलमा कोत्नलाई बनाएको? एकजना नेपालीसँग मतलबै छैन नेपालीलाई। खालि न्युज हेऱ्यो, के आयो आजको न्युज हेऱ्यो, त्यो न्युज अनुसार ल अब देश यस्तो भयो भन्यो, बुझ्यो, सक्यो। नेपालीको कर्तव्य यही हो आजको डेटमा। कस्तो लाज नभएको छौँ है हामी। तपाईँहरूलाई थाहा छ भारतमा यी मुसलमानहरू, बङ्गलादेशी पाकिस्तानी मुसलमानहरू भरेका थिए कि, त्यसलाई भगाउनलाई एसआइआर र एनआरसी भन्ने दुईटा कानुनै पास गरेर यिनीहरूले पुरा परीक्षण गर्दैछन्, भेरिफाई गर्दैछन् को रियल इन्डियन हो र को होइन। त्यो हुनभन्दा बिहारमा भइसक्यो, जसको नतिजा के भयो, यत्रो वर्षमा हिन्दूवादीलाई हराउँदै आएका यी जिहादी र कम्युनिस्टहरूले यो चुनावमा सबैको अगाडि नतिजा छ। चुनावमा हिन्दू जय श्री राम भन्ने सनातन धर्मको जय भन्नेको मात्रै जित भएको छ। किन? त्यही एसआइआरको कारणले। त्यसमा काटछाट गरेर जसले डुप्लिकेट नागरिकता बनाएको छ नि सबैलाई भगाइदियो, हटाइदियो, भाग्यो उनीहरू आफै। बङ्गलादेश के अरे पश्चिम बङ्गालमा अहिले फेरि चुनावभन्दा अघि सुरु भइसक्यो त्यही एसआइआर। त्यसले आइडेन्टिफाई गर्ने हो रियल इन्डियनको रियल र फेक इन्डियनको हुन्, फेक नागरिकता कसले बनायो। त्यहाँबाट पनि भाग्दैछन् जिहादीहरू। युपीमा पनि सुरु भइसक्यो। युपी उत्तर प्रदेश हाम्रो देशसँग साटी टाँसिएको है, बिहार र युपी उत्तर प्रदेश, यो बिहारमा भइसक्यो, उत्तर प्रदेशमा अब हुँदैछ भन्ने। त्यहाँ भएका डुप्लिकेट जिहादीहरू कहाँ भागिरहेछन् थाहा छ? कसैलाई मतलब छैन नेपालीलाई। जो हाम्रो देश धर्मशाला हो, जो आए पनि आओस्, जो गए पनि गओस् जाओस्, मतलब छैन है। कस्तो छौँ के, कस्तो नबुझ्नु भएको नेपालीहरू। तपाईँ हाम्रो भूमि कब्जा गर्दैछन् क्या विदेशीहरू। यी सुशीला कार्की पनि विदेशीबाट चलेका प्रधानमन्त्री हुन्। अहिले अब ग्राउन्ड लेभलमा छिरिसके, सबै बिहारबाट, युपीबाट, पश्चिम बङ्गालबाट भाग्दै सबै नेपाल आइरहेछन्।
हेर्नु न, बुझ्नु न, के मिडियाहरूमा त्यत्रो वर्ल्ड मिडियाहरूमा आइरहेको छ, तर नेपालका एकजना न राजनीतिक गर्ने कुनै नेतालाई चिन्ता छ, न त कुनै नेपालीलाई चिन्ता छ, न अहिलेको गृहमन्त्री, न प्रधानमन्त्री, कसैलाई चिन्ता छैन है। देश जाओस्, जोसुकैले लगोस्, हामी चाहिँ न्युज हेर्ने, न्युजलाई मात्रै कुरौँ है, के आउँछ आजको फ्ल्यास न्युज, ब्रेकिङ न्युज, बस त्यही आज हो, आज देशमा यो भयो बुझ्यो, अनि आफूलाई आफ्नो काममा लाग्यो, सिद्धियो, हिँड्यो। त्यति कर्तव्य हो नेपालीको। यस्तो परिस्थितिमा पनि त्यो 74 जनाले यही न्युज हेर्नलाई बलिदानी दिएको हाम्रो देशमा। एक एक मिनट यहाँ मुटुमा आगो लाग्नुपर्ने हो के, जसले मार्यो, जसले मार्न लगायो, एक एकको पहिचान गरिकन तिनीहरूलाई ठोक्नु वा जेलमा नकोचिन्जेलसम्म कसरी मिठो लाग्छ कि तपाईँहरूलाई खाना, कसरी सास लिन पाउनु भएको छ? मलाई त गाह्रो भएको छ है। जाग्नुहोस् के साथीहरू, जाग्नुहोस्। अब पनि जागेनौँ भने त देश त कब्जा, हामी धर्मविहीन, देशविहीन, घरविहीन हुने भयौँ के, संस्कृतिविहीन हुने भयौँ। भागेर कहाँ जाने हो? मुसलमानलाई गृहयुद्ध केही भयो, उसको धार्मिक युद्ध भयो भने मुसलमान जाने ठाउँ त 58 59वटा देश छ। मुस्लिम हुनुको नाताले उनीहरू त्यो देशमा जान पाउँछन्। क्रिस्चियनको लागि 100 भन्दा बढी देश छ। क्रिस्चियन भएकै नाताले उनीहरू जुनसुकै देशमा जान सक्छन्। तपाईँ हाम्रो हिन्दूको लागि कोही छैन के, यति त डराउनु बुझ्नु न यार। एउटा मात्रै यही हाम्रो हिन्दू नेपाली भूमि हो, जो तपाईँ हाम्रो आफ्नै भूमि हो, सनातनी भूमि हो। यहाँको यी माटोमा के, यो हाम्रो देशको यो माटोमा पनि सनातनको स्वाद छ के, सनातनको सुगन्ध छ। यो माटोसँग माया छैन तपाईँहरूलाई कसैलाई। सबैलाई राजनीति र न्युज मात्रै हेर्नु छ, गर्नु केही छैन कसैलाई है। के भनौँ साथीहरू म तपाईँहरूलाई, जाग्नुहोस्। अब यो अन्तिम बेला हो, अन्तिम क्षण हो। आफ्नो धर्मको लागि जाग्नुहोस्, आफ्नो देशको लागि जाग्नुहोस्। सम्पूर्ण पार्टी त्यागेर आउनुहोस् न। जो पार्टी जुनसुकै पार्टी होस् के, जो हिन्दू राष्ट्रको विरोध छ नि, तपाईँ अब त बुझ्नुहोस् न यार, केटाकेटी हुनुहुन्छ र। जो हिन्दू राष्ट्रको विरोध छ त्यो हाम्रो देशको विरोधी हो। अब त यति त बुझ्नुहोस्, त्याग्नुहोस् त्यस्तो पार्टी। म कुनै पार्टीमा जानुहोस् भन्दैन, स्वतन्त्र भएर भोट दिनु न, भोटसँग मात्रै मतलब गर्नु न। किन पार्टीको गुलाम हुनै पर्छ र? मलाई लाग्दैन पार्टीको गुलाम हुन त्यति आवश्यक छ, हुनै पर्दैन। भोटकै बेला उनीहरूलाई जुन हाम्रो देश र संस्कृति धर्मको रक्षा गर्छ त्यसलाई भोट दिनु सक्यो। दिनभरि 24 घन्टा पार्टीकै गुलामी गरिराख्नुपर्छ र अझै त्यही पार्टीहरूको जसले हाम्रो यत्रो बाबुहरूलाई को ज्यान लियो त्यही पार्टीहरूको गुलामी गर्ने हो। आजलाई यति नै साथीहरू, के बोलौँ कति बोलौँ। जय श्रीराम, जय सनातन धर्म, हिन्दु राष्ट्र नेपाल को जय होस, सनातन धर्मको जय होस।